नेपालको इतिहासमा एउटा यस्तो नाम छ जसलाई समर्थकले देशको राजा भन्छन् र विरोधीले राजनीतिक खेलाडी। उनी हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। दुई पटक राजा बनेका, तर दुवै पटक पनि सत्ता गुमाएका शासक। उनको जीवनमा गौरव पनि छ, विवाद पनि छ अनि रहस्यमय घटनाहरूको लामो सूची पनि। 7 जुलाई 1947मा काठमाडौँको नारायणहिटी दरबारमा राजा महेन्द्र र रत्न राज्यलक्ष्मीको दोस्रो छोरा जन्मिए, ज्ञानेन्द्र वीर विक्रम शाह। बाल्यकालमा उनले दरबारमै पढाइ सुरु गरे र पछि भारतको दार्जिलिङमा सेन्ट जोसेफ कलेजमा अध्ययन गरे। तर उनलाई कहिल्यै साधारण जीवन अनुभव भएन। 1950मा केवल 4 वर्षको उमेरमा राजा त्रिभुवन निर्वासमा गएका बेला बालराजा ज्ञानेन्द्र सिंहासनमा बसे। तर त्यो शासन केवल प्रतीकात्मक थियो। वास्तविक शक्ति उनको हातमा थिएन। एक बालक राजा, तर जिम्मेवारी धेरै भारी थियो। बालराजा भएर पनि ज्ञानेन्द्र युवराज भएनन्। उनी व्यवसायमा लागे, होटेल, बैंक, चिया उद्योगदेखि वन्यजन्तु संरक्षणसम्म। 1 जुन 2001 को रात Narayanhiti दरबारमा भएको हत्याकाण्डले सम्पूर्ण देश हल्लियो।
Last night it was a palace massacre, as if it was the funeral of a king and much of his family.
राजा Birendra, रानी ऐश्वर्या र युवराज दिपेन्द्रसहित धेरै सदस्य मारिए।
Following Hindu belief, the authorities.
4 जुनमा ज्ञानेन्द्र पूर्ण राजा बने। सुरुमा ज्ञानेन्द्रले संवैधानिक भूमिकामा रहेर शासन गरे, तर 2005 फेब्रुअरी 1मा उनले पूर्ण कार्यकारी शक्ति लिएर प्रत्यक्ष शासन सुरु गरे। उनी भन्थे, "राजनीतिक दल असफल भए, अब म देश बचाउँछु।" तर यो कदमले उनको लोकप्रियता घटायो। जनआन्दोलन 2063मा उनको शासन विरुद्ध व्यापक आन्दोलन भयो। अन्ततः उनले सत्ता छाड्नु पर्यो र संसद पुनर्स्थापना भयो। 2008मा नेपाल गणतन्त्र घोषणा भयो। 2036 वर्षको शाह वंशको शासन समाप्त भयो। ज्ञानेन्द्र शाह नारायणहिटी दरबार छाडेर नागार्जुन दरबारमा बसाइँ सरे। उनले राजतन्त्रको अन्त्यलाई जनताको इच्छा भनेर स्वीकार गरे, तर स्पष्ट रूपमा गणतन्त्रप्रति असन्तुष्टि पनि देखाए। राजा पद गुमाएपछि ज्ञानेन्द्र शाह प्रायः चुपचाप रहे, तर बाढी, भूकम्प वा राष्ट्रिय सङ्कटमा उनी सार्वजनिक कार्यक्रममा देखिन्छन्। धेरै ठाउँमा उनी जनतासँग नजिक हुने प्रयास गर्छन्। कहिलेकाहीँ उनले राजनीतिक सन्देश दिने वक्तव्य पनि जारी गर्छन्, जसले पुनः राजतन्त्रको बहस तातिन्छ। ज्ञानेन्द्र शाहको जीवन मिश्रित छ। केहीका लागि देशभक्त राजा, केहीका लागि असफल शासक। तर इतिहासमा उनी दुई पटक राजा, दुई पटक सत्ता गुमाउने एकमात्र नेपालीका रूपमा सधैँ सम्झिन्छन्। उनको कथा केवल राजनीति मात्र होइन, नेपालका उतार-चढावहरूको पनि प्रतिबिम्ब हो।